र यो कुरा म भनिहाल्यो, भक्तपुरलाई विश्वविद्यालय चाहिँदैन भने विश्वविद्यालय भक्तपुरलाई होइन, देशलाई नै भयो एउटा विश्वविद्यालय चाहिएको, त्यो ख्वप विश्वविद्यालय। र शिक्षालाई उत्पादन श्रमसँग मिलाउने त्यो सिद्धान्तको रूपमा नयाँ विश्वविद्यालय चाहिएको छ। जस्तो कि अहिले हिजो पनि एउटा 1000 जति विद्यार्थी भएको एउटा हाई स्कुलमा गएको थिएँ, त्यहाँ 40% मात्रै भक्तपुरका जनता रहेछन् विद्यार्थीहरू, 60% बाहिरी जिल्लाका। अब त्यो स्कुललाई या त्यो हाई स्कुललाई हामीले भक्तपुरको भन्ने कि देशकै भन्ने? त्यसकारण पढे लेखेर हुँदैन, इन्टेलेक्चुअल्स are ignorant भन्छ, बुद्धिजीवी पनि मूर्ख हुँदो रहेछ नि। एमए पास गरेका, पिएचडी पास गरेका मानिसहरूले भक्तपुरलाई विश्वविद्यालय चाहिँदैन भनेर भन्दा अचम्म लाग्छ। भक्तपुर आफै एउटा विश्वविद्यालय हो। अहिले तपाईँ हेर्दै जानुहोला, यो 10 वर्षभित्रमा 1/3 जनता भक्तपुरका कलाकारहरू हुनेछन्। कोही गीत गाउँछन्, कोही नृत्य गर्छन्, कोही बाजा बजाउँछन्, कोही कमिक गर्लान्। त्यसरी हेर्ने हो भने मलाई लाग्छ हामी सही हुनेछौँ। त्यसकारण जगदीश शमशेर राणाजीले भक्तपुरलाई यो नाचगानको राजधानी भनेको थियो। भक्तपुरलाई संसारको कुनै पनि सहरभन्दा भक्तपुरमै हरेक टोल टोलमा नाचगानको संस्थाहरू धेरै रहेछन्। बाजागाजाको यो भजन सजन सबै हेर्दाखेरि संसारमा सबै यो जर्मनहरूले गरेको अनुसन्धानबाट आएको कुरा हो। त्यसकारण अहिले पहिले हाम्रो छोरीहरूले गीत गाउने नाच्ने त्यो प्रथा थिएन, तर अहिले हरेक स्कुलहरूले त्यसलाई सुरु गरेको हुनाले हरेक विद्यार्थीहरूले नाचगान गर्ने भइसकेका छन्। जब हामी विद्यार्थी थियौँ त्यसबेला हामी विदेशमा हुँदा हामीलाई गीत गाउन आउँदैन थियो, न बाजा बजाउन आउँथ्यो, लाज लाग्थ्यो हामीलाई, किनभने हाम्रो स्कुलमा त्यस्तो थिएन। अहिले स्कुल स्कुलमा त्यस्तो छन्। राम्रो पक्ष भनेको यो हो। र साथसाथै ठ्याक्कै हामी विद्यार्थी भएको बेलामा बाजागाजाको रूपमा खेलकुदको रूपमा पनि हामीसँग एउटा पनि टेबल टेनिस बोर्ड थिएन भक्तपुरमा। र बिलियर्ड एउटा मैले देखेको थिएँ काठमाडौँ नयाँ सडकको एउटा फुटबल टिममा त्यहाँ थियो। त्यहाँको बिएससी क्लबमा म तेस्रो नम्बरमा त्यहाँ भर्ना भएको थिएँ मैले। अब कोही कोही मान्छेहरू मात्रै त्यस बेला बेला एक दुईवटा मात्रै थियो, एकाडेमीको मुखै देखाएको थिएनौँ हामीले है। विदेशमा गएपछि त्यो सबै देखेँ। अहिले हाम्रो स्कुल स्कुल र कलेज कलेजमा हाम्रा शिक्षक साथीहरूले त्यसको बन्दोबस्त गर्नुभएको छ, त्यो कलेजहरूमा पनि छ। त्यो पनि एउटा शिक्षाकै एउटा अङ्ग हो, संस्कृतिको एउटा अङ्ग हो खेलकुद पनि। पहिले हामी फुटबल खेल्थ्यौँ, घरमा सधैँ गाली खाने हामीले, खुट्टा भाँच्ला यस्तो होला उस्तो होला भनेर। तर अहिले हामीले बुझिरहेछौँ, अब विदेशी विश्वविद्यालयमा खेलकुदको अलग नम्बर दिन्छ। र एकजना इन्जिनियर साथीले एउटा किताब लेख्नु भएको छ, उहाँले खेलकुदमा भाग लिनु भएन छ केही दिन, उहाँले सर्टिफिकेट पाउनु भएन। तपाईँले कमसेकम त्यो दुई चारवटा क्लास तपाईँ जो छोड्नु भएको छ खेलकुदको, त्यसको निम्ति तपाईँलाई अहिले कसरत गर्नुहोस्, तपाईँ रङ्गशालामा गएर दौड लगाउनुहोस् भनेर एकदम काउन्ट गरेरै मात्रै नम्बर दिएपछि पास गरे। किन? स्वास्थ्यको निम्ति। हरेक खेलकुद हामी जो खेल्छौँ त्यो एउटा राजनीति पनि हो, शारीरिक व्यायाम पनि हो, साथसाथै देश जोगाउने कुरा पनि हो। कबड्डी खेल्नुहोस्, कबड्डी खेल्दाखेरि त के होला जस्तो छ, अरू देशमा गएर त्यहाँको मान्छेलाई छोडेर आउनुपर्ने, मान्छे मार्नुपर्ने। हाम्रो देशमा अरू आएर जासुसी गर्यो, देशलाई खाना आयो भनेदेखि त्यसलाई समात्नुपर्ने। त्यो के देशको रक्षासँग सम्बन्धित छैन त्यो। त्यसकारण हरेक विद्यार्थीले खेलकुदको निम्ति उत्साहित गर्नुपर्ने हुन्छ। फुटबल खेल्ने पनि त्यस्तै हो, अर्को पक्षमा गएर गोल गरेर आउने, हामीले जितेर आउनुपर्ने। त्यसकारण अहिले पूर्ववक्ता साथीले भन्नुभयो, यो शिक्षा मन्त्रीहरूको प्रधानमन्त्रीहरूको बुद्धि कहाँ गयो? मैले त बार बार भने हाम्रो सिंहदरबारमा बान्दरहरूको राज छ, मतलबै छैन, कलेज चाहिँदैन, विश्वविद्यालय चाहिँदैन भने यो कुन बुद्धि हो? जसलाई त्यसको महत्त्व थाहा छैन त्यो मान्छे, त्यस्ता मान्छेहरू त्यो ठाउँमा बस्ने अधिकारै राख्दैन साँचो अर्थमा। यो कलेज साथीहरूले कलेजको निम्ति दरखास्त दिँदा कलेज नगरपालिकाले कलेजले खाइदिन्छ भनेर गाली सुनेर हेर्नुहोस् त कस्तो बुद्धि होला। अब विश्वविद्यालय भन्दाखेरि त्यो पनि हुँदैन, विश्वविद्यालय दिनु हुँदैन, किनभने यसले मेडिकल कलेज खोल्छ, 10-15 लाख रुपियाँमा मेडिकल डाक्टर पढाउँछ यसले भनेर निजी मेडिकल कलेजका सबै माफियाहरू भनेको अपराधीहरू मिलेर प्रधानमन्त्रीलाई भनेर बन्द गराइदिनु भयो। त्यो शर्तमा मेडिकल कलेज नबनाउने शर्तमा हामीलाई कलेज गर्न विश्वविद्यालय दिनु खोजेको 6 करोड रुपियाँ लैजाने, पैसा मागेको होइन हामीले विश्वविद्यालय मागेको, कुनै शर्त हुँदैन यसमा भन्नु पर्यो प्रधानमन्त्रीलाई। त्यसो भएको हुनाले हामीले झुक्नु हुँदैन। हाम्रा बुद्धिजीवीहरू साथीहरू पनि कति प्रोफेसरहरू पनि झुक्छन् के, झुक्ने होइन। सही कुरामा हामीले अडान लिएन भने कसले लिन्छ? हामीले विद्यार्थी भाइ बहिनीहरूले त्यही सिकाउनुपर्छ। देशको निम्ति लड्ने हामी नै हो, नयाँ पुस्ता हामीले तयार गर्ने हो। त्यसकारण भक्तपुरको विषयमा हामीले हेर्नु पर्यो भने 5-10 वर्षभित्र हरेक एक तिहाई जनसङ्ख्या कलाकार हुनेछन्। भक्तपुर स्वयं पनि एउटा नाचगानको विश्वविद्यालय नै हो। हामीले भनेको त्यो त सबै विदेशीहरूले पनि भन्नेछन् जसले बुझेका छन्। त्यसकारण कसैले हामीले गाली गर्यो, हेला गर्यो भनेर हामीले उसो रिसाउनु होइन, त्योभन्दा राम्रो काम गरेर देखाउँ। मुखले भन्नु होइन, कामबाट हामी सिकाउँ भन्ने लाग्छ है। त्यसकारण अब विश्वविद्यालयको विषयमा कुरा गरौँ भने प्रष्ट रूपले रोमका विश्वविद्यालय, एथेन्सका, ग्रिसका देशका विश्वविद्यालयहरू नगर राज्यमै थियो। त्यसको मतलब के हो भने अब कतिले बुझेर भन्छन्, कतिले नबुझेर पनि भनिदिन्छन्। पढे लेखेको मान्छेले गलत कुरा गरेपछि त झन् अरूले त हेला गर्छन् नि। अब कोर्स बुक त सबैको बराबर हुन्छ, कहीँ स्कुलमा राम्रो पढाउँछ, कहीँ पढाउँदैन, त्यो शिक्षकहरूको स्किलमा पनि निर्भर हुने। एउटा यस्तो कलेज स्कुल थियो जहाँ निबन्ध पढाउँदाखेरि खालि पशुहरूको निबन्ध पढाउने रहेछ है, गाईको, कुकुरको, घोडाको, ऊँटको, हात्तीको, अरू यसै पढाएकै रहन्छ त्यहाँ। अनि अर्को स्कुलमा भन्न हुँदा बाबु एउटा मान्छेको यसै लेख त, निबन्ध लेख भनेपछि उसले पढेकै त्यस्तो मात्रै, मान्छे दुई खुट्टे जनावर हो भनेर लेख्दै थियो। उसको सिङ हुँदैन, उसको यालको ठाउँमा कपाल हुन्छ, अब खुरको ठाउँमा जुत्ता हुन्छ, यस्तो यस्तो त्यसले लेखिदियो। त्यो जहाँ पनि पाइन्छ, यसले घाँस खाँदैन भात खान्छ। यस्तै यस्तै मान्छेहरू विदेश गएर आउँछन् र एमए डिग्री लिएर आउँछन्, पिएचडी लिएर आउँछन्, अनि देश झन् तल। हाम्रा केही विश्वविद्यालय मात्रै होइन, डाक्टर पास गरेको छ विदेशीहरूबाट, अर्थमन्त्री पनि बन्नुभएको छ। हामीले भन्यौँ त तपाईँ अर्थमन्त्री हुनुहुन्छ, हाम्रो देश झन्झन आर्थिक स्तर तल कसरी भयो, तपाईँ जिम्मेवार भयो कि होइन? म के को जिम्मेवार? ल हेर्नुहोस् त, मन्त्री भएपछि तपाईँलाई सम्हाल्नु पर्दैन, तपाईँको काम के हो? बीपी कोइरालाको पार्टी तपाईँको समाजवाद होइन। समाजवाद भनेको उत्पादनका साधनहरू सबैले सामाजिकरण गर्ने हो। तपाईँहरूले भएको उद्योग धन्दा सबै बेच्नुभयो, को जिम्मेवार यसको निम्ति? अब बाहिर भन्नुहुन्न, बीपी कोइराला अहिले सान्दर्भिकता भित्र छैन। पार्टीभित्र पनि भन्नुहुन्न, झगडा हुन्छ, साँचो कुरो पनि बोल्न डराउने प्रजातन्त्रमा देश यस्तो छ। तर हामीले त्यो विषयमा चुप लाग्ने होइन, हामीले भन्दै जानुपर्छ, जिम्मेवार तिनीहरू नै हुन्। त्यसकारण हरेक 4-5 वर्षमा एकचोटि फेरि चुनाव आउनुको कारण त्यो हो, यो भएन भने अर्कोलाई जिम्मा दिनको निम्ति। तर हाम्रो देश गरिब देश भएको हुनाले जात जाति भाषाभाषी र धर्ममा विभाजित भएको हुनाले अब गरिब भनेपछि अब पैसा बाँड्ने भयो। हाम्रो साथीहरू तराईमा गएर पर्चा 5 बाँड्छन् घर घरमा गएर। अब महिलाहरूले के भन्नुहुन्छ भने के गर्ने, अरूले हामीलाई माछा मासुको पोका दियो, लुगा दियो, हामीलाई सिलिन्डर दियो, तपाईँलाई कागज दिनुभयो, कागज खानुहुन्न भनेर भन्ने। किनभने शिक्षित छैनन् सबै जनता। त्यसकारण यो सरकारले के चाहेको भने शिक्षित नहोस् जनता, युनिभर्सिटी पनि बन्द, स्कुल कलेजलाई पनि चन्दा नदिने, केही बन्दोबस्त नगर्ने, किनभने मूर्ख होस् र जहिले पनि दुई चार पैसा खर्च गरेर उनीहरू चुनाव जित्यौँ। त्यो प्रजातन्त्र विरोधी भावना हो, त्यसको हामीले विरोध गरौँ है। र जस्तो कि नबुझेको हो कि पढ्दै नपढेको अचम्म लाग्छ बुद्धिजीवीहरूले। अब साधारण जनताले भन्यो भने त्यो के छन् थाहा नभएपछि भन्ने भयो, उहाँलाई त्यो सिकाउनुहुन्छ। तर बुद्धिजीवी बनेका पिएचडी पास गरेका मानिसहरूले यो भक्तपुरमा अब खालि सिटी स्टेटको मात्रै उद्देश्य राख्छ यिनीहरूले भनिरहेको छ। सभ्यताको विकास सिटी स्टेटबाट, विश्वविद्यालय त्यहीँबाट, अनि फेरि पनि त्यसको विरोध गर्ने के भनेको होला यो भने जस्तो लाग्छ। यसकारण पहिले त कलेज पनि नदिने बुद्धि, 4-5वटा 7वटा कलेज बनाइदिएपछि अब बिस्तारै पढ्ने मान्छेहरू भए, नयाँ नयाँ विद्यार्थीहरू भए, अब युनिभर्सिटीको आवश्यकता भयो, आवश्यकता अनुसार खोज्ने भयो नि त। देशलाई चाहिएको हो, भक्तपुरलाई हो, त्यो 5 तले देवललाई चाहिएको होइन। 5 तले देवल बनाउनलाई पनि कति इन्जिनियरहरू होला त्यस बेला, कति आर्किटेक्टहरू होला, दुई चारजना आर्किटेक्टले त त्यस्तो बिल्डिङ बनाउन सक्दैन। त्यसैले विश्वविद्यालय होला। त्यतिका मन्दिरहरू छन्, गल्ली गल्लीमा छन्, देखेकै छैन, भक्तपुरलाई चिनेकै छैन। त्यसकारण हामीले जो भक्तपुरमा काम गर्नुहुन्छ, हामी बाहिर जाने हाम्रो साथीहरूले यी सबै कुरालाई राम्रोसँग भन्नुपर्ने म देख्छु। ख्वप विश्वविद्यालय भक्तपुरको लागि होइन, देशकै निम्ति हो। अर्को महत्त्वपूर्ण कुरो किन खोजेको त, यतिका कलेज छँदैछ जहाँ पनि हडताल हुने, जहिले पनि भागबन्डामा लडाइँ झगडा हुने, फेरि आगो लगाउने, फेल पास गर्ने पनि एमालेको यति पास गर्ने, नेपाली कङ्ग्रेसको यति गर्ने, अनि यो राप्रपाको यति गर्ने, अनि माओवादीको यति गर्ने भनेर विद्यार्थीलाई पास फेल पनि त्यो भागबन्डाको आधारमा गर्नुहुन्छ। जो जो विद्यार्थी राम्रो छन् पास गरौँ, फेल भएको साह्रै कमजोर विद्यार्थी भने थप कक्षा सञ्चालन गरौँ, राम्रो जरुरै राम्रो होला, हाम्रा नयाँ पुस्ता झन् पहिलेभन्दा राम्रो। त्यस्तो किसिमको भावना नराखिकन यी राजनीतिक पार्टीहरू जो सरकारमा छन् तिनीहरूले हाम्रो देशलाई झन्झन पछि पार्दै गएको हुनाले हामीले तिनीहरूको विरोधमा काम गर्नुपर्छ। र म आशा गरौँ हाम्रा कलेजले पनि, हाम्रा अर्थशास्त्रका हाम्रा प्राध्यापक साथीहरूले पनि वर्ल्ड ब्याङ्कले भनेको कुरा, आइएमएफले भनेको कुरा, एबिडीले भनेको कुरा, त्यस्ता त्यस्ता कुराहरूमा नलाग्नु। अब साँच्चै भनौँ भन्दाखेरि पहिले the wealth of nation लेखेको एउटा ब्रिटिसले हो, पुँजीवादको पक्षमा है, एडम स्मिथले।
अब त्यो पश्चिमी देशलाई त चिनले उडाइदियो, खतम छ अहिले। अब ट्रम्पले भन्दैछ युरोपलाई कम्युनिजमसँग मैले बचाएको हुनाले हामीले सबै पैसा खर्च गरेको, अब तिमीहरूले पैसा तिर्नुपर्छ हामीलाई, अमेरिकालाई। तिमीहरूको जुन रक्षा बजेट छ, रक्षा बजेटको यति प्रतिशत हामीलाई चाहिन्छ भनेर अहिले खोज्दैछ। किन त्यस्तो भयो? त्यो एडम स्मिथको कुरो सिद्धो अहिले, उसले त जितिसक्यो उसले। त्यस कारण हामीले खोज्ने नयाँ एडम स्मिथ को छ, चिन कसरी अगाडि बढ्यो। त्यसरी हाम्रा प्राध्यापक साथीहरूले पनि सानसानो कुरामा ध्यान दियौँ भने मलाई लाग्छ हाम्रा कलेजहरूले पनि राम्रो काम गर्न सक्छन्। हामीले देशको निम्ति सेवा गर्न सक्छौँ। हामीले कलेज खोल्नु भनेको हाम्रा आफ्ना छोराछोरीको निम्ति होइन, देशकै निम्ति, देशकै नयाँ पुस्ताको निम्ति। र कलेज खोलेर पनि देश र जनताको सेवा गर्ने हो, खेतीपाती गरेर पनि हो। हामी जहाँ जाउँ, भक्तपुरका हरेक कलेजहरूबाट पास गरेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुनसुकै जिल्लाका भए पनि इमान्दारीपूर्वक देश र जनताको सेवा गरौँ भावनाले हामी प्रेरित हौँ। व्यक्तिगत स्वार्थलाई पछि राखौँ र व्यापक जनताको हितको विषयमा हामीले प्राथमिकता दियौँ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।